नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खलामा म सङ्गीता कटवाल उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी नेपालमा रहेका विभिन्न बिमा लगायत ब्रोकर कम्पनीहरू र हाइड्रो पावरसँग सम्बन्धित रहेर र पछिल्लो समय सेयर बजारको अवस्था के रहेको छ यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दछौँ भने हामी बुल्स एन्ड बियर्समा यहाँहरूलाई विभिन्न गतिविधिहरूको बारेमा पनि जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामीसँग कार्यक्रम बुल्स एन्ड बियर्समा हुनुहुन्छ नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। उहाँ चाहिँ आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले तपाईँको दैनिक काम आफ्नो ठाउँमा छ होइन, र भर्खर नयाँ अनलाइन सिस्टम सेटअप गऱ्यौँ, त्योसँग सम्बन्धित अरू अब भनौँ न नेपालको पुँजी बजारको भनौँ न दोस्रो बजारमा नयाँ किसिमका केही प्रडक्टहरू दिन सकिन्छ कि भनेर त्यसमा पनि लागेका छौँ। र त्यसपछि यो प्रविधिलाई सुरक्षित भनौँ न र त्यो सँगसँगै पारदर्शी बनाउने सन्दर्भमा थप हामीले केही काम गर्न सकिन्छ कि भनेर नेसनल इन्टरनेसनल प्र्याक्टिसहरू के छन्, जस्तो बजारमा तपाईँले सुन्नुहुन्छ अन्तर्राष्ट्रिय स्तरको चाहियो भन्ने किसिमको हुन्छ नि, यी सिस्टम भनेको के हुन्, यीसँग टाइअप गर्ने कामहरू हामी गरिरहेछौँ अहिले।
हजुर, जस्तै यहाँले अनलाइन सिस्टमको बारेमा कुरा गरिहाल्नुभयो होइन, अनलाइन प्रणाली आएको पनि यहाँ नेपालमा सञ्चालन भएको पनि एक वर्ष पुरा भयो, अहिलेसम्मको अवस्था चाहिँ के छ अनलाइन प्रणालीको सर?
भयो। अब यसो हेर्नुहोस्, अनलाइन प्रणाली आफैमा साधन होइन, साध्य हो, के अरे साध्य होइन साधन हो भनेर हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ। यो अनलाइन हामीले सुरु गरौँ भन्दा पहिलेदेखि नै, सुरुदेखि गत कार्तिक 20 गतेबाट हामीले अनलाइन समुद्घाटन गरेका थियौँ। त्यो दिनदेखि आजका मितिसम्ममा आउँदाखेरि हामीले अनलाइन मात्रै होइन, सेयर खरिद बिक्री मात्रै होइन, बैङ्कसँग इन्टिग्रेसन, सिडिएससँग इन्टिग्रेसन गरेर अब लगानीकर्ताले ब्रोकर कहाँ नगइकन आफैले घरमा बसेर अनलाइन सिस्टमको युजर नेम र पासवर्ड लियो भने आफैले काम गर्न सक्ने क्षमताको फुल्ली अटोमेटेड अनलाइन सिस्टमको डेभलप गर्न हामीले सकेका छौँ अहिले।
जस्तै अहिले यहाँनिर जतिसम्म काम भए अनलाइन जुन कार्तिकदेखि सुरु भएको अनलाइन प्रणाली चाहिँ जुन कार्यान्वयनमा आएको जुन एक वर्ष पुरा भइसक्दाखेरि जति आशा गरेका थिए लगानीकर्ताले, जति आशा गर्नुभएको थियो तपाईँहरूले, त्यो पुरा हुन सक्यो सर?
अब यसमा यस्तो छ हेर्नुहोस्, तपाईँहरू मिडियाहरूले धेरै ठुलो आशा गरेको जस्तो एकदम ठुलो हुइँ फैलाए जस्तो लाग्छ मलाई। विश्वमा संसारभरिमा तपाईँको अनलाइन सिस्टम आउँदाखेरि यो अनलाइनमा आबद्धता कति पर्सेन्टले बढ्छ भन्ने कुरो अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्दाखेरि तपाईँको पहिलो वर्ष 5%, 7%, 10%को हाराहारीमा वृद्धि भएको हामीले देख्छौँ।
हजुर।
यही भारतको पनि उदाहरण दिँदाखेरि तपाईँको चाहिँ पहिलो वर्ष 8%ले मात्र अनलाइनमा मान्छेहरू आबद्ध भएका देखेका छौँ हामीले होइन। त्यो पुरानो चाहिँ भनौँ न इतिहास हो। र हाम्रो देशमा अहिले तपाईँको करिब करिब 15देखि 16%को हाराहारीमा एक वर्षको अवधिमा अनलाइनमा लगानीकर्ताहरू आबद्ध हुनुभएको छ। यो बिस्तारै आबद्ध हुने र बिस्तारै के अरे तपाईँको अभ्यस्त हुने क्रम चाहिँ जारी छ।
भनेपछि नेपालको तुलनामा चाहिँ कति पर्सेन्ट जति चाहिँ जुन आबद्ध हुनुहुन्छ?
त मैले भने नि तपाईँको के भने अनलाइनमा अहिले टोटल कारोबारलाई आधार मान्ने हो भने तपाईँको 16%ले कारोबार अनलाइन मार्फत भएको छ। यो चाहिँ हामीले माध्यम दिएका हौँ होइन। र अनलाइनबाट तपाईँहरूलाई अनिवार्य रूपमा जानै पर्छ भनेर हामीले कसैलाई अनिवार्य गरेका छैनौँ। तपाईँको के छ भने यो त स्वैच्छिक छ नि, तपाईँले अफलाइनमा पनि कारोबार गर्न सक्नुहुन्छ, अनलाइनमा पनि कारोबार गर्न सक्नुहुन्छ। चाहे तपाईँले अफलाइनमा कारोबार गरेको होस् चाहे अनलाइनमा गरेको होस्, काम त यही नयाँ अनलाइन सिस्टमबाट भएको हो नि। त्यो कारणले गर्दाखेरि अनलाइनमा धेरै मान्छे आएनन्, आबद्ध भएनन् भन्ने कुरो चाहिँ म मान्न के अरे सहमत छैन। हेर्नुहोस्, जुन तुलनामा हाम्रो देशमा बढेका छन्, अहिले पनि तपाईँले देख्नुभयो भने जहाँ ब्रोकरको सङ्ख्या के अरे को ब्रोकरहरूको उपस्थिति जहाँ बढी छ, जहाँ नजिकै ब्रोकरहरू छन्, त्यो ठाउँमा अनलाइनमा आउने लगानीकर्ता कम हुनुहुन्छ। जहाँ ब्रोकरहरूको उपस्थिति कम छ त्यो ठाउँको लगानीकर्ता अनलाइनमा बढी आबद्ध भएको हामीले देखेका छौँ। र हामीले उपलब्ध गराउने भनेको प्लेटफर्म हो।
हजुर।
प्लेटफर्म मैले अघि पनि भने तपाईँको हाम्रो सिडिएससँग पनि हामीले के अरे आबद्ध गरेका छौँ, यसलाई बैङ्कसँग पनि इन्टिग्रेसन गरेका छौँ। अनि बैङ्कसँग फेरि के भने एउटा दुईवटा बैङ्कसँग मात्रै होइन, नेपालको यो अनलाइन पेमेन्ट सिस्टम अन्तर्गत यो नेपाल क्लियरिङ हाउससँग आबद्ध भएका सबै बैङ्क वित्तीय संस्थासँग हामीले आबद्ध गरेका छौँ, इन्टिग्रेट गरेका छौँ। र कतिपय मिडियाले के देखिन्छ भने यो बैङ्कसँग पनि इन्टिग्रेसन छैन, सिडिएससँग पनि इन्टिग्रेसन छैन भने जस्ता कुराहरू हल्ला बजारमा म सुन्छु, कुनै ठाउँमा पढ्न पनि पाइन्छ, कुनै ठाउँमा देख्न पाइन्छ, तर त्यो होइन, सत्य कुरो त्यही हो कि। त्यही कारणले गर्दाखेरि अनलाइन सिस्टम एक वर्षको अवधिमा हामीले जुन रफ्तारमा ल्याएका थियौँ त्यो रफ्तारमा आएको छ अहिले।
हजुर, जस्तै अनलाइन प्रणाली आइसकेपछि चाहिँ अब कतिपयले धेरैले आशा गर्नुभएको थियो कि देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि विदेशमा बसेर पनि लगानी गर्न सकिन्छ भन्ने जुन आशा राख्नुभएको थियो त्यो चाहिँ कतिको पुरा भएको छ सर?
त्यो एकदम तपाईँले सही कुरो गर्नुभयो। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी जो मान्छे जसको नेपालमा बैङ्क अकाउन्ट पनि छ र डिम्याट अकाउन्ट पनि छ, नेपालको ऐन कानुन अन्तर्गत रहेर उहाँहरूले कारोबार गरिराख्नु भएको छ। हामीले प्लेटफर्म उपलब्ध गराउने हो। विश्वका जुनसुकै कुना काप्चामा बसेका नेपालीहरूले पनि अनलाइन मार्फत कारोबार गर्न सक्नुहुन्छ। त्यो चाहिँ प्लेटफर्म हामीले उपलब्ध गराएको छौँ।
भनेपछि अहिले अनलाइन जुन विदेशमा बसेका नेपालीहरूले पनि जुन अनलाइन प्रणाली मार्फत अहिले जुन कारोबार गर्ने वातावरण छ भन्न सकिन्छ सर?
छ, एकदम छ, गरिराख्नु भएको छ। तपाईँको विदेशमा बस्ने नेपालीले कारोबार गर्नुभएको छ, त्यो चाहिँ हाम्रो रेकर्डमा पनि देखिन्छ, त्यो भइरहेछ र उहाँहरूले यो अनलाइनको बारेमा जानकारी पाउनु भएको छ। अझ म त के भन्छु भने नेपालमा बस्ने नेपालीले हाम्रो वेबसाइट कम देखाएको छ, विदेशमा बस्ने नेपालीले बढी पढाइ देख्छु म, किनभने त्यहाँबाट फिडब्याक त्यस्तो आउँछ कि किन उहाँहरूले काम गर्नुभएको छ। यहाँ बजारमा त अहिले धेरै अप्सन, ब्रोकर कहाँ गएर अफलाइनमा पनि कारोबार गर्ने मान्छेलाई यो खासै भ्याल्यु भएको छैन। मैले देखेँ हेर्नुहोस्, जहाँ ब्रोकरको एक्सेस कम छ, अब विदेशमा बस्ने मान्छेलाई त त्यहाँ ब्रोकर हुने कुरो भएन। नेपालका विभिन्न भनौँ न कुना काप्चामा बस्ने लगानीकर्तालाई त ब्रोकर त त्यहाँ उपलब्ध हुन सक्ने अवस्था छैन। त्यस्तो ठाउँमा बस्ने लगानीकर्ताबाट बढी एप्रिसिएसन भएको मैले पाएको छु।
हजुर, जस्तै नेपाली पुँजी बजारमा अनलाइन प्रणाली लागू भएको र विदेशमा बस्ने नेपालीले पनि जुन उहाँ बाहिर बसेर पनि नेपालमा सेयर बजारमा लगानी गर्न सक्ने वातावरण जुन भएको छ र नेपालको तुलनामा विदेशी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै नै यो जुन सिस्टम हेर्नुहुन्छ भन्नुभयो होइन, अरू पनि जुन अब कतिपयलाई थाहा नहुन सक्छ, यसको लागि चाहिँ केही जुन विश्वव्यापी रूपमा फैलाउने केही नेप्सेले केही अरू कदमीहरू चालेको छ कि छैन?
अब हेर्नुहोस्, हाम्रो साधन र स्रोतलाई हेरेर हामीले अनलाइनलाई नै युज गर्ने हो। अनलाइन युज गर्दाखेरि हाम्रो वेबसाइट सबैभन्दा बढी भिजिटर रहेको हाम्रो वेबसाइट छ। नेपालमा तपाईँले देख्नुहुन्छ हाम्रो वेबसाइटलाई धेरै भिजिट गरेको हामीले भेट्छौँ होइन।
हजुर।
यो कारणले हामीले अनलाइन यो के अरे हाम्रो वेबसाइट मार्फतै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी दिने काम हो र धेरै जस्तो ठाउँमा उहाँहरूले हेरिराख्नु भएको छ, पुगिराख्नु भएको छ, गरिराख्नु भएको छ। खालि के हो भने तपाईँले सबै विदेशमा बस्ने नेपालीले गरे कि गरेनन् भन्दा पनि हामीले त नेपालको ऐन कानुनभित्र रहेर काम गर्ने प्लेटफर्म मात्रै दिने हो नि, बाँकी प्रक्रिया त उहाँहरूले बुझाउनु पर्ने हुन्छ। जस्तो केवाइसीका कुराहरू होलान्, बैङ्क अकाउन्टका कुरा होलान्, के अरे तपाईँको डिम्याटका कुराहरू होलान्, यी चिजहरू उहाँले पुर्याइसकेपछि कारोबार गर्नका लागि प्लेटफर्म चाहिँ तयार छ। र कतिपयले जसको भनौँ न उहाँहरू इलिजिबल हुनुहुन्छ, जसले यो प्रक्रिया पुर्याउनु भएको छ उहाँहरूले कारोबार गरी पनि राख्नु भएको छ। तपाईँको नेपाल क्लियरिङ हाउसको मेम्बरहरू 75वटा बैङ्क वित्तीय संस्था छन्। ती सबै 75वटै बैङ्क वित्तीय संस्था मार्फत उहाँहरूले रापसाप गर्न पाउनुहुन्छ। किनेको हो भने पेमेन्ट त्यहीबाट गर्न पाउनुहुन्छ, बेचेको भने पेमेन्ट त्यहीबाट पाउनुहुन्छ। आफ्नै अकाउन्टमा के अरे पेमेन्ट प्राप्त गर्ने र आफ्नै अकाउन्टबाट भुक्तानी गर्ने पनि काम हुन्छ। र त्यसका लागि चाहिँ ब्रोकर मार्फत युजर नेम र पासवर्ड लिनुपर्छ, उहाँलाई त्यो किसिमको गर्नुपर्छ। त्यति मात्र होइन, तपाईँको अहिले जुन डिआइएस हुन्थ्यो नि, सही गरेर बुझाउनु पर्ने, त्यसलाई पनि हामीले इडिआइएस गरिसकेका छौँ। त्यो कारणले ब्रोकर कहाँ आउनै पर्छ भन्ने हुँदैन। सबै पेमेन्टको कुराहरूदेखि लिएर सेयरको ट्रान्सफरसम्मका कुराहरू अनलाइन मार्फत गर्न सकिन्छ।
अहिले जुन सेयर बजारको अवस्था हेर्दाखेरि दिन प्रतिदिन तलमाथि भइ नै रहेको छ, यो एउटा भन्नुहोला यहाँले यो सिस्टम नै यो नेप्सेको जुन यो उनै प्रवृत्ति नै हो भन्नुहोला होइन। जुन अहिलेको अवस्थामा सेयर बजारलाई चाहिँ अहिलेको अवस्थाको सेयर बजारलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँको पहिलो कुरो त के हो भने अनलाइन आएपछि बजार माथि बढ्ने तल घट्ने होइन, यो त तपाईँको माध्यम मात्रै हो। ब्रोकर कहाँ जानुपर्ने झन्झट हटेको मात्रै हो र अहिले पनि टोटल्ली हटेको छैन, किनभने कतिपय इन्भेस्टरहरू ब्रोकर मात्रै कारोबार गर्नुभएको छ। यो साधन हो, यो साधनले कुनै पनि बजार घटाउने बढाउने काम गर्दैन र बजार पनि तपाईँले भनेअनुसार धेरै तल गएको पनि अवस्था देखिँदैन मैले। र एउटा कुरो अर्को के बुझ्नुपर्छ भने बजारमा के सबै सेयर बेच्ने मात्रै लगानीकर्ता छन् त? जो किन्ने लगानीकर्ता छ उहाँहरूको लागि त्यो त अवसर हो। दुई किसिमले हेर्नुपर्छ त, हामीले विक्रेता इन्भेस्टरलाई मात्रै हेर्ने होइन नि, क्रेतालाई पनि हेर्ने हो। क्रेता विक्रेता दुवैलाई हेर्नुपर्ने हुनाले क्रेताका लागि अवसर हो यो, विक्रेताका लागि अलिकति कम भएको अवस्था चाहिँ पक्कै हो।
र यो के अरे बजारमा, दोस्रो बजारमा हामीले प्लेटफर्म मात्रै उपलब्ध गर्ने हो। बजार बढाउने, बजार घटाउने कुनै व्यक्ति संस्थाले बजार घटबढ हुँदैन। यो बजारको ब्युटी हो। बजारको डिमान्ड र सप्लाईको आधारले बजारको मूल्य निर्धारण हुने हो। अलिकति तपाईँले भनेको के छ भने अब हाम्रो देशमा चाहिँ कस्तो भयो भने सप्लाई ह्वात्तै एकैचोटि बढेको अवस्था हो, डिमान्ड चाहिँ जुन तुलनामा सप्लाई बढ्यो त्यो तुलनामा डिमान्ड चाहिँ नबढेको हो। तर त्यसका लागि पनि हामीले अनलाइन ल्यायौँ नि त। अहिले बिस्तारै एक वर्ष भयो। अहिले तपाईँको के भने काठमाडौँ उपत्यका मात्रै होइन, बाहिर बाहिर जिल्लाहरूबाट पनि आखिर दोस्रो बजारमा कारोबार भएको छ नि त। तर कुरो के हो भने सहरी एरियामा लगानीकर्ताले को क्षमता बढी हुनाले ठुलो कारोबार हुने स्वाभाविकै हो। गाउँमा बस्ने मान्छेले थोरै थोरै लगानी गर्नुभएको छ, तर डिमान्ड त केही बढेको छ नि त, केही क्रिएट भएको अवस्था
यहाँले भनेअनुसार चाहिँ कुनै समय सेयर बजार 1800 सम्मको हाराहारीमा नि पुगेको थियो, 1800 सम्म पुगेको थियो। अब माथि जान्छ भन्ने धेरै लगानीकर्ताहरूले त्यतिखेर चाहिँ एउटा ऋण खोजेर भए पनि सेयर बजारमा लगानी गर्नुभयो होइन। त्यस्ता खालका लगानीकर्ताहरूको अहिलेको अवस्थामा हेर्दाखेरि त अलिकति हुन्छ नि, उहाँहरू त मर्कामै पर्नुभएको देखिनुहुन्छ नि।
अब यसो हो कि हेर्नुहोस्, तपाईँको लगानी तपाईँले कहाँ लगानी गर्ने, कति प्रतिफलको आश गर्ने, पहिले तपाईँले गर्ने निर्णय हो होइन। र यो पुँजी बजार भनेकै जोखिमको बजार हो र यहाँबाट प्रतिफल पनि राम्रो छ, आउँछ र जोखिम पनि बढी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बारम्बार के भन्दै आएका छौँ भने आफ्नो क्षमता हेरेर बजारमा लगानी गर्ने हो। हल्लाको भरमा, अर्काले भनेको आधारमा, बजार बढ्यो भने भोलि बढ्छ भन्नेको आधारमा धेरै बजार बढ्ने आशमा मात्रै लगानी गर्नु हुँदैन। त्यो व्यापार हो नि। व्यापारमा त जहाँ नाफा हुन्छ त्यहाँ के अरे नोक्सान अथवा जोखिमको पनि सम्भावना रहन्छ। यी चिजहरू जसले लगानी गर्नुभएको छ उहाँलाई समस्या छैन। तपाईँले भन्नुभएको जस्तो अब बैङ्कबाट ऋण लियो, इन्डेक्स पनि घट्दो छ, बैङ्कले जब मार्जिन कल गर्न थाल्यो त्यो अवस्थामा सस्तोमा पनि सेयर बेचेर बाहिर उठ्नुपर्ने अवस्था केही लगानीकर्ताको नभएको होइन, भएको देखिन्छ। तर त्यस्तो अवस्थालाई हामीले चनाखो रूपले हेर्नुपर्छ। पहिलेको जस्तो लगानीकर्ता छैन अहिले। पछिल्लो दिनमा तपाईँ देख्नुहुन्छ भने अहिलेका लगानीकर्ताले धेरै विचार गरेका छन्। तपाईँले 1800 इन्डेक्सको कुरो गर्नुभयो, त्यो बेलामा लगानीकर्ताहरू धेरै जस्तो सेन्टिमेन्टमा अर्काले भनेको आधारमा पनि बजारमा छिरेको अवस्था हामी व्यक्तिगत रूपमा भेट्छौँ होइन।
हजुर।
तर त्यो अवस्था अहिले छैन। बिस्तारै लगानीकर्ता पनि म्याचुरिटीमा जाँदैछन् र नेपालको पुँजी बजार बिस्तारै म्याच्योर हुँदै जाने हो। र यसमा के गर्ने भने आफ्नो लगानीको कस्ट र बेनिफिट जसले पनि गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। लगानीका अवसरहरू बजारमा के छन्, अब यो सेकेन्डरी मार्केटमा सेयर डिभेन्चर मात्रै उठाएर हुने हो कि अरू लगानीका केही अवसरहरू छन् कि, ती चिजहरू पनि हेर्नुपर्ने हुन्छ लगानीकर्ताले। यी चिजहरू हेरेर नै उहाँहरूले लगानी गर्नुभयो। त्यही भएर अहिले पहिलेको जस्तो वात्त बजार माथि जाने वात्त तल जाने भएको छैन। तपाईँले यो 5-6 महिनाको यस्तो देख्नुहुन्छ भने बढ्दा पनि धेरै बढेको छैन, घट्दा पनि धेरै घटेको छैन, ठिक्क स्मुथली आफ्नो लेभलमा हिँडेको छ। यो बजार बिस्तारै म्याचुरिटीमा जान खोजेको हो जस्तो लाग्छ मलाई।
जस्तै अब आउने दिनहरूमा चाहिँ यो सेयर बजारको विकास र विस्तारको लागि चाहिँ नेपाल स्टक एक्सचेन्जबाट चाहिँ के कस्ता खालका पहल कदमीहरू भएका छन्?
अब यसमा यस्तो छ हेर्नुहोस्, हामीले अनलाइन ल्यायौँ, एक वर्षसम्म सेटअप भयो। अब यो सँगसँगै हामीले दुई चारवटा काम गर्ने जमर्को गरेका छौँ होइन। त्यसमा चाहिँ एउटा डेरिभेटिभ मार्केट, यो आफ्नो इन्डेक्सकै पनि नेप्सेकै इन्डेक्सलाई पनि ट्रेडिङ गराउन सकिन्छ कि भनेर त्यो एउटा हेरेका छौँ। अनि अर्को कुरो चाहिँ हामीले बन्ड र डिभेन्चरको कारोबार नेप्सेको प्लेटफर्म मार्फत काम गराउन सकिन्छ कि भनेर ती काममा पनि होमवर्क गरेका छौँ। र अनि त्यसपछि स्टक डिलरको रूपमा काम गर्नका लागि हामीले कार्यविधि बनाएर धितोपत्रमा बोर्डमा पठाइसकेको अवस्था छ र त्यो एमेन्डमेन्ट भए आएपछि तपाईँको स्टक डिलरको रूपमा काम गर्नुहुन्छ उहाँहरूले। जस्तो नेपालमा के भन्छ, नेपाल सरकारले पनि जस्तो नागरिक लगानी कोष, सञ्चय कोषलाई स्टक डिलरको रूपमा विकास गर्ने भनेर पहिल्यैदेखि योजनामा आएका कुरा हुन्, ती अब कार्यान्वयन भएका थिएनन्।
जुन
त्यसका लागि हामीले प्लेटफर्म उपलब्ध गराएका छौँ। अहिले हाम्रो नयाँ अनलाइनमा डिलरसिपका लागि काम गर्ने प्लेटफर्म हाम्रो प्रविधि तयार छ। यी चिजहरू बिस्तारै हामी क्रमशः अगाडि बढाउँदैछौँ।
हजुर, जस्तै यो कतिपय लगानीकर्ताहरूले चाहिँ यो पनि भन्ने गर्नुहुन्छ कि संस्थागत लगानीकर्ताहरूले चाहिँ कारोबार घटाएपछि व्यक्तिगत र सामूहिक लगानी कोषले समेत सेयर किनबेच गर्न छाडेको हो कि भन्ने पनि एउटा उहाँहरूको बुझाइ छ। अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यो होइन। हेर्नुहोस्, जस्तो मैले नजिकबाट हेरेको नागरिक लगानी कोषले सेयर बजारमा राम्रो लगानी गरेको छ र अहिले यो बजार घटेको अवस्थामा पनि नागरिक लगानी कोषले लगानी गरेर राम्रो प्रफिट पनि कमाएको छ। म आफै त्यहाँ बोर्डमा छु, मलाई थाहा छ त्यो होइन। त्यो कारणले त्यहाँ काम राम्रो गरेको छ र सञ्चय कोषले पनि आफ्नो किसिमले सेयर बजारमा राम्रै लगानी गरेको छ होइन। खालि के हो भने त्यो संस्थागत रूपले मात्रै लगानी गरेको छ। अब यसलाई चाहिँ हामीले के भनेका छौँ भने जस्तो स्टक डिलरकै रूपमा काम गर्ने हो भने त त्यो एक किसिमको पारदर्शिता पनि रहने भयो होइन, र त्यसबाट भएको प्रफिट लस पनि त्यो संस्थाले गरेको हो, त्यसमा विज्ञ हुन्छन्, एक्सपर्ट टिम हुन्छ, त्यसले गरेको काम राम्रो होला भन्ने मात्रै हो। तर संस्थागत लगानीकर्ता सञ्चय कोष र नागरिक लगानी कोषले सेयर बजारमा राम्रै लगानी गरेको छ र अझै पनि लगानी गर्ने उहाँहरूले आफ्नो किसिमको प्लान बनाइराख्नु भएको छ, त्यो हो। अनि केही मात्रामा अब म्युचुअल फन्डहरूले पनि आफ्ना कामहरू गरिराखेकै अवस्था देख्छौँ आफ्नो क्षमता अनुसार, त्यही हो। अब इन्डिभिजुअल लगानीकर्ता व्यक्तिगत लगानीकर्ताको जस्तो त भएन, संस्थागत लगानी गर्दाखेरि नियम कानुनका कुराहरू सबै प्रक्रिया पुर्याउनु पर्ने हुनाले केही समय लाग्नु स्वाभाविकै हो।
भनेपछि बिस्तारै बिस्तारै ठुला लगानीकर्ताहरू बजारमा आउने कदम जारी छ।
हजुर, जारी छ एकदम।
हजुर, जस्तै मार्जिन लेन्डिङको कुरा गरौँ होइन, मार्जिन लेन्डिङको अवस्था चाहिँ अहिले के छ सर? कतिको प्रभावकारी भएको छ?
अब मार्जिन लेन्डिङमा तपाईँको यस्तो होइन, ब्रोकर साथीहरूले त्यो सुविधा दिइराख्नु भएको छ होइन। अब त्यसमा चाहिँ यस्तो हो नि, अब ब्रोकर साथीहरूले मार्जिन लेन्डिङको सुविधा दिए, अब त्यसमा आबद्ध आउने नआउने लगानीकर्ताको आफ्नो स्वैच्छिक कुरो हो। अब अहिलेसम्म लगानीकर्ता केमा अभ्यस्त हुनुहुन्छ भने बैङ्कबाट भएको पुरानो सेयर धितो राख्ने र त्यसबाट कारोबार गर्ने गरिराख्नु भएको थियो। अब यो चाहिँ नयाँ के अरे एक किसिमको सुविधा हो। यो सुविधामा बिस्तारै अब यसमा पनि लगानीकर्ताहरू आउनुहुन्छ होला जस्तो लाग्छ। कति आए के आए हालसम्म मसँग अहिले रेकर्ड छैन हेर्नुहोस्। अब यो सबै ब्रोकरले लगानीकर्ताले गर्ने काम हो, हामीले त सुविधा ऐन नियम कानुन बनाएर दिने काम हो र त्यो दिइसकेका छौँ र केही मात्रामा कारोबार पनि सुरु भएको छ।
भनेपछि अहिले प्रभावकारी भएको छ भन्न सकिन्छ।
अब अहिले चाहिँ के हो भने फेरि मार्केट घट्या पनि छ। मार्केट घट्या हुनाले त्यति चाहिँ लगानीकर्ताहरू एकैचोटि त्यसप्रति आकर्षित पनि कम हुँदो रहेछ कि। बढेको बेला तपाईँको यो अनलाइन अहिले भाउ बढेको भए अनलाइन एकदम राम्रो भन्ने कुरा हुन्छ, घटेपछि मान्छेलाई त्यो के हुँदो रहेछ भने त्यसमा आबद्धको सङ्ख्या अलिक कम हुँदै जाने रहेछ। बिस्तारै जब मार्केट सुधार हुँदै जान्छ त्यसपछि चाहिँ यसमा पनि आबद्ध हुनुहुन्छ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू प्रशस्त गरेका छौँ, तपाईँहरूले देख्नु भएको छ छैन। नेपाल स्टक एक्सचेन्जको तपाईँको वेबसाइटमा हेर्नुहुन्छ भने एउटा एजुकेसन पोर्टल भनेर हामीले एक वर्ष अगाडि सुरु गरेका हुन्थ्यौँ। त्यसमा लगानी गर्दा के के कुरामा ध्यान दिनुपर्छ सबै चिजहरू राखेका छौँ र त्यो सँगसँगै हामीले यो नयाँ अनलाइन सिस्टमको म्यानुअल पनि राखेका छौँ, त्यसमा भिडियो पनि राखेका छौँ होइन। त्यसमा पनि केही कुराहरू लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू छन् होइन। र त्यति मात्रैले नभएर हामीले विभिन्न पत्र पत्रिका विभिन्न मिडिया मार्फत पनि यी कुराहरू हामी लगानीकर्तालाई बारम्बार भन्दै आएका छौँ। र अहिले नेपालका विभिन्न ठाउँमा जस्तो 7वटै प्रदेशमा हामीले यो भन्यो पुँजी बजार प्रवर्धन कार्यक्रमदेखि लिएर जनचेतनासम्मका कामहरू गरेका छौँ।
हजुर,
त्यसमा विभिन्न मिडियाका साथीभाइहरूलाई पनि प्रयोग गरेका छौँ, लगानीकर्ताहरूलाई पनि प्रयोग गरेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले भनेको उहाँहरूलाई सचेत गराउने कुरो, बाँकी कुरो भनेको तपाईँलाई मैले अघि भनेको थिएँ, आफ्नो लगानी कहाँ लगानी गर्दा सुरक्षित हुन्छ, कुन कम्पनीको सेयर किन्ने कुन बेच्ने भन्ने कुरो लगानीकर्ताको अत्यन्त आफ्नो व्यक्तिगत कुरो हो। ती कुराहरू व्यक्तिगत हुँदाहुँदै पनि यी चिजहरूलाई तपाईँहरूले ध्यान दिएर लगानी गर्नुभयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर हामीले एजुकेट गराउने काम चाहिँ हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले गरेका छौँ।
भनेपछि अलिकति कतिपय लगानीकर्ताहरूलाई चाहिँ र कतिपय अब आउन चाहने लगानीकर्ताहरूलाई चाहिँ अलिकति यो जुन वेबसाइट हेर्न नआउन पनि सक्छ, उहाँहरूको लागि भनिदिनुहोस् न, लगानी गर्दा के के कुरामा ध्यान दिनुपर्छ?
अब यस्तो छ हेर्नुहोस्, अब यी धेरै चिज अहिले तपाईँको इन्टरभ्यू भनेर त साध्य भएन। एक त चाहिँ लगानीकर्तालाई म अनुरोध गर्न चाहन्छु, नेपाल स्टक एक्सचेन्जको एजुकेसन पोर्टलभित्र रहेर सबै कुराहरू हेरिदिन हुन अनुरोध गर्दछु। अर्को कुरो के हो भने आफ्नो लगानीको कस्ट र बेनिफिट आफैले हिसाब किताब गर्ने हो र त्यसपछि कुनै पनि संस्थाको सेयर किन्दाखेरि भनौँ न स्पेसल्ली त्यो संस्थाको विगतको इतिहास कस्तो छ, रिजर्भ कति छ, त्यसका सञ्चालक कस्ता छन् होइन, र त्यसको व्यवसायको वृद्धि के छ, त्यसको अब ब्याड डेब्ट प्रोभिजन चिजहरू कस्ता छन्, ब्यालेन्स सिटहरू पनि हेर्नुपर्ने हुन्छ होइन। नाफा मात्रै सबै कुरो होइन, नाफा तपाईँको एकतिर प्रफिट म्याक्सिमाइजेसनका कुराहरू होलान्, अर्कोतिर चाहिँ तपाईँको वेल्थ म्याक्सिमाइजेसनका कुराहरू होलान्। यी सबै चिजहरू हेरेर अब जस्तो त्यो मात्रै होइन, जस्तो ट्याक्सेसनका कुराहरू हेर्नुपर्ने हुन्छ, गभर्मेन्ट पोलिसीका कुराहरू हेर्नुपर्ने हुन्छ, नेसनल मात्रै होइन त्यो संस्था इन्टरनेसनल ट्रेडसँग पनि कन्सन्ट्रेट छ भने ती चिजहरू पनि हेरेर लगानी गर्नुभयो भने पक्कै पनि नेपालको पुँजी बजारमा विगतको इतिहास हेर्दाखेरि गुमाउने भन्दा कमाउनेको सङ्ख्या नै बढी हुन्छ र आगामी दिनमा पनि यसको भविष्य उज्जवल देख्छु म।
हजुर, जस्तै अलिकति मैले प्रसङ्ग बदलेँ होइन, यो पछिल्लो समय जीवन र निर्जीवन बिमाको त अलिकति सुरुवाती चरणदेखि नै जीवन र निर्जीवन बिमाको अङ्क चाहिँ धेरै नै फ्लक्चुएट भएको पाइन्छ होइन, यो हुनुको कारण चाहिँ के हुन सक्छ?
अब यस्तो हेर्नुहोस्, तपाईँले सेयर प्राइसको कुरो गर्नुभयो होइन त।
हजुर।
अब बिमा समितिले क्यापिटल बढायो बिमा कम्पनीहरूको, चाहे जीवनको भन्नुहोस् चाहे निर्जीवनको भन्नुहोस्, जीवनमा 2 अरब रुपियाँ हुनुपर्ने, निर्जीवनमा 1 अरब रुपियाँ हुनुपर्ने प्रावधान ल्यायो र कतिपय कम्पनीहरूले त्यो पुँजी पुर्याएका छन्। अधिकांश कम्पनीहरूले अब त्यो क्यापिटल पुर्याउन बाँकी छ। त्यो कारणले लगानीकर्ताको के हो भने भोलि यसबाट राइट आउँछ अथवा बोनस सेयर आउँछ भनेर मूल्यमा अलिकति उतार चढाव भएको अवस्था चाहिँ हो पक्कै पनि। अहिले बिमा कम्पनीहरूकोमा त्यस्तो छ, पहिले पहिले ब्याङ्क वित्तीय संस्थाहरूकोमा थियो होइन, भने पुँजी बढ्छ र यही बोनस सेयर आउँछ अथवा राइट आउँछ, त्यहाँबाट हामीले राम्रो प्रतिफल आउँछ भन्ने अभिप्रायले नै यो मार्केटमा अलिकति अप एन्ड डाउन भएको हो।
हजुर, जस्तै ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकरेज सेवा दिने कार्य चाहिँ के हुँदैछ नि सर अहिले?
अब यसमा यस्तो छ, हेर्नुहोस्, हामीले सूचना नै प्रकाशित गरेको तपाईँलाई थाहा छ। त्यसमा चाहिँ अर्थ समितिले एउटा अध्ययन उपसमिति भनेर गठन गरेको छ। 2 महिनाको समय लिएर हामीलाई पत्राचार भएको थियो। त्यो 2 महिनाभित्र के अरे केही न केही त्यहाँबाट जब जे किसिमको भनौँ न हामीलाई निर्देशन हुन्छ त्यही अनुसार हामी अगाडि बढ्ने भनेर हामी चुप लागेर बसेको अवस्था।
जुन अध्ययन उपसमिति गठन गर्ने बित्तिकै बिना परिपत्र ब्रोकरेज सेवा दिने प्रक्रियालाई चाहिँ नेप्सेले अलिकति स्थगित गर्नुको रहस्य चाहिँ के हो भनेर हामीलाई कतिले सोध्ने गर्नुहुन्छ।
त्यो रहस्य होइन, तपाईँले पनि ठ्याक्कै अर्थ समिति भने के हामीभन्दा धेरै माथिल्लो निकाय हो। त्यो निकायले यति यति समयमा यो यो काम गर्नका लागि अध्ययन कमिटी गठन गरेको छ भनेर हामीलाई पत्राचार भएको छ। त्यो पत्राचार हुनु भन्नुको मतलबै के हो भने अब उता चाहिँ अध्ययन हुँदै जाने, हामीले यहाँ ब्रोकर भटाभट दिँदै दिनु त मिल्दैन होइन। त्यो कारणले गर्दा हामीहरूले के निर्णय गऱ्यौँ भने त्यहाँबाट जे प्रतिवेदन आउँछ त्यो आधारले मात्रै अगाडि बढ्ने भनेर अहिले त्यो रोकेको होइन, स्थगन मात्रै गरेको केही समयलाई।
हजुर।
त्यहाँबाट निर्देशन आउने बित्तिकै त्यो कार्य फेरि सुरु हुन्छ।
हजुर, जस्तै सेयर मार्केटमा चाहिँ सप्लाई बढी नै भएर राखेको र क्रेडिट रेटिङ र एजेन्सीले राम्रो रेटिङ नगरेको अवस्थामा पनि आइपिओ इस्युको लागि चाहिँ सेबनले लाइसेन्स दिइराखेको देखिन्छ होइन, तपाईँको विचारमा किन यस्तो भइरहेको होला?
होइन, यस्तो छ हेर्नुहोस्, अहिले धितोपत्र बोर्डले ग्रेड 5 पाउने कम्पनीको सेयर चाहिँ बजारमा इस्यु गर्न रोकेको अवस्था हो। ग्रेड 4 सम्म आयो भने उसलाई मार्केटमा आइपिओ गर्न दिने, नभए नदिने भनेर धेरै अहिले चाहिँ तपाईँको धितोपत्र बोर्ड पनि सचेत भएको छ। यसमा चाहिँ तपाईँको यो तपाईँको क्वेसन अनुसारै उहाँहरूलाई पनि अनुभव भएर त्यो गरेको हो। यो काम राम्रो भएको छ, किनभने अहिले तपाईँको धेरै जस्तो चिजहरू हाइड्रो पावरतिरको सेयरहरू अलिकति मार्केटमा बिक्न अप्ठ्यारो भएको हो कि भन्ने चाहिँ त्यो कोट्याउन चाहनु भएको हो कि जस्तो लाग्यो मलाई।
हजुर हजुर।
अब त्यसमा के थियो भने नियामक निकाय थिएन। यो आर्थिक वर्षदेखि नेपाल सरकारले त्यसको लागि पनि नियामक निकाय सुरु गरेको छ र त्यो नियामक निकायले काम गरेको छ। भोलिको दिनमा यो समस्या आउँदैन। फन्डले पनि यही पुँजी बजारमा सेयर डिभेन्चरमा लगानी गरेर त्यहाँका युनिट होल्डरलाई प्रतिफल दिने हो। र बजार जो अलिकति भनौँ न इन्डेक्स माथि भएको बेलामा जो बजारमा छिर्नु भएको छ म्युचुअल फन्डहरू, उहाँहरूलाई भनौँ न मेन्टेन गर्न अलिकति गाह्रो भएकै हो र न्याप चाहिँ तपाईँको अलिक तल गएको अवस्था हो। त्यो हुँदाहुँदै पनि नेपालमा म्युचुअल फन्डका अहिले पछिल्लो अघिल्लो आर्थिक वर्षको डिभिडेन्डको रेट हेर्नुहोस् त राम्रै गर्नुभएको छ उहाँहरूले होइन। त्यो कारणले गर्दाखेरि बजारमै यी कम्पनी पनि निर्भर रहने, इन्डेक्स बढ्ने बित्तिकै उनीहरूको पनि रिटर्न राम्रो हुने, घट्ने बित्तिकै अलिकति तल जाने स्वाभाविकै हो। त्यो कारणले उहाँहरूसँग त अझ एक्सपर्टिजहरू हुन्छ, त्यो एक्सपर्टिजहरूको टिमले दिएको डिसिजनको आधारमा उहाँहरूले लगानी गर्नुपर्ने भयो हुनाले म्युचुअल फन्डको पनि फ्युचर चाहिँ राम्रो देख्छु म।
भनेपछि म्युचुअल फन्डको आगामी दिन आउने दिनहरूमा राम्रो छ फ्युचर।
हजुर, राम्रो छ।
जस्तै हामीलाई चाहिँ केही लगानीकर्ताहरूले चाहिँ यो जुन हाइड्रो पावरमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ एउटा क्वेसन राखिदिनुहोस् भन्नुभएको थियो। अहिले हाम्रो नेप्सेमा धेरै हाइड्रो पावरको सेयर चाहिँ प्राइस पार भ्यालुभन्दा कम छ होइन। यस्तो अवस्थामा जुन प्राइमरी नेचरको ट्याक्सेस छ भन्ने थालेको छ, यसमा नेपाली पुँजी बजार लगानी सङ्घले जुन किन यस्तो भइरहेको छ?
अब यसमा के हो भने केही अपवाद बाहेक अब त मैले अघि भनिहालेँ नेपालमा तपाईँको यो हाइड्रो पावरलाई पनि नियमन गर्ने नियामक निकाय आयो, त्यो समस्या नहोला। अब यसमा चाहिँ अर्को मैले के देखाएको छु भने यो जुन फिजिबिलिटी स्टडी हुन्छ नि, कतिपय ठाउँमा मैले पनि सुनेको छु हाइड्रो पावर तयार भयो तर पानीको मुहानै सुक्यो होइन, यी चिजहरू।
हजुर।
यसमा चाहिँ सुरुमै तपाईँको के हो भने नि सस्टेनेबल डेभलपमेन्टको जुन अवधारणा हो नि, सुरुमै फिजिबिलिटी अध्ययन गर्दाखेरि यहाँ यो खोलाको पानी यति वर्षसम्म आउँछ होइन, यति वर्षसम्म यसले पेब्याक दिन्छ भन्ने किसिमका जुन अध्ययन प्रतिवेदनको आधारमा हाइड्रो पावरहरू सुरु गरिए, ती अध्ययन प्रतिवेदनमा कहीँ ल्याप्सेस रह्यो कि भन्ने बुझ्छु म। केही हाइड्रो पावरहरू सबै होइन, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अब गर्ने, अब आउने हाइड्रो पावर, अब जो पब्लिकमा आउनुहुन्छ अथवा भनौँ न जसले हाइड्रो पावरहरू सुरु गर्नुहुन्छ, यसलाई चाहिँ तत्कालीन अवस्थामा के छ भने हाइड्रो पावर सुरु गर्न पाए भयो भने जस्तो कन्सेप्ट परेको कि जस्तो लाग्छ केही हाइड्रो पावरको सन्दर्भमा। त्यो कारणले गर्दाखेरि फिजिबिलिटीमै अलिकति ध्यान दिनुपर्छ। त्यो हामीले भन्दा पनि, हामीले त प्लेटफर्म मात्रै उपलब्ध गराउने हो, हामीले भन्दा पनि अब त्यो नियामक निकायले ती चिजहरू हेरिदिनु पर्ने अवस्था देख्छु म।
भनेपछि यसको लागि नियामक निकाय पनि जुन स्थापित भइसकेको छ भन्नुभयो, अब आउने दिनहरूमा
आउने दिनमा पक्कै पनि उसले हेर्छ।
सरलाई मैले एउटा क्वेसन गर्न चाहेँ, आगामी दिनमा के कसरी पुँजी बजारलाई विकास र विस्तार गर्दै यी समस्याहरू जुन जुन समस्याहरू छन् यिनलाई हल गर्दै लाने सोचमा हुनुहुन्छ?
अब यस्तो यस्तो छैन, तपाईँको माध्यमबाट म के भन्न चाहन्छु भने नेपालको पुँजी बजारमा जे जति सुविधाहरू छन् ती सुविधाहरू लगानीकर्ताले उपभोग गर्दै जानुपर्छ पहिलो नम्बरमा। अनि अर्को नम्बरमा के हो भने हामीले नेपाल स्टक एक्सचेन्जले काम गर्ने भनेको अत्यन्त दोस्रो बजारमा प्लेटफर्म उपलब्ध गराउने हो। त्यो प्लेटफर्ममा प्राविधिक रूपले हामीले उपलब्ध गराएका छौँ। र अब यो सँगसँगै नेपालको पुँजी बजार इक्विटीमा मात्रै भर परेको हुनाले हामीले यो बन्ड र डिबेन्चरलाई होमवर्क अघि नै भनिसके हामी गर्दैछौँ। त्यो पनि हामी हाम्रो के अरे विन्डो मार्फत कारोबार गर्ने प्रविधिमा हामी तयार छौँ, प्रविधि तयार भइसकेको छ। त्यसका लागि ऐन नियमका कामहरू अहिले हामीले ड्राफ्टको फेजमा छौँ, त्यो काम गर्छौँ। त्यो सँगसँगै हामीसँग भएको जो यो एसएमई अथवा ओभर the counter market छ नि, यसलाई पनि हामी अहिले जुन तुलनामा चलेको छ त्यसलाई भन्दा पनि यसको ऐन कानुनलाई पनि परिमार्जन गर्नुपर्छ भनेर त्यसका लागि पनि छुट्टै टिम बनाएर काम गरेको अवस्था छ। त्यो सँगसँगै हाम्रो यो जुन प्रविधि आएको छ, यो प्रविधिमा हामीसँग IT policy छैन, IT policy हामी ड्राफ्ट गर्दैछौँ। त्यो सँगसँगै हामी एपिआईको पनि डेभलप गर्छौँ होइन। यी चिजहरू प्लेटफर्म हामी दिने तर्खरमा छौँ। त्यो सँगसँगै तपाईँको अब जस्तो भनौँ न यो सेटलमेन्टका कुराहरू T+3 को कुराहरूलाई T+2 मा गर्ने भन्ने किसिमको हामीले निर्णय गरेर धितोपत्र बोर्ड पठाइसकेको अवस्था हो होइन। र यी चिजहरू क्रमशः कहीँ ऐन कानुनमा कमी कमजोरी छ भने त्यसलाई पनि हामीले एमेन्डमेन्ट गर्ने अथवा रिराइट गर्ने काम गर्छौँ। त्यो सँगसँगै अब अर्को कुरो के आएको छ भने हामीले नेपालको पुँजी बजारमा जो कन्सर्न निकायहरू छन् ती कन्सर्न निकायहरूको सर्भिलेन्स, जस्तो हामी कहाँ अन्तर्गत ब्रोकर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सुपरभिजन गर्ने सन्दर्भमा हामी यो म्यानुअल तयार गर्ने अथवा भनौँ न कार्यविधिहरू तयार गर्ने फेजमा छौँ। र बिस्तारै हामी पुँजी बजारमा नयाँ प्रडक्ट पनि कारोबार गर्न सकिने प्लेटफर्म उपलब्ध गराउँछौँ र ऐन कानुनका कुराहरूलाई पनि हामीले आफ्नो किसिमले समय परिस्थिति अनुसार पुनः परिमार्जन गर्दै लाने हाम्रो योजना छ।
हजुर, जस्तै वैशाखदेखि दोस्रो बजारमा खरिदकर्ताका लागि प्यान स्थायी लेखा नम्बर अनिवार्य भनिएको थियो, यसले बजारलाई केही सकारात्मक सन्देश दिएको छ कि छैन?
अब यो चाहिँ गत सालको कुरो ल्याउनु भयो तपाईँले होइन। गत साल वैशाख 2076 वैशाख 1 गतेदेखि भन्ने कुरो थियो, त्यस अनिवार्य गर्ने भन्ने कुरो थियो।
भनेपछि यसलाई अनिवार्य गर्ने भनेर
त्यसपछि धितोपत्र बोर्ड हामीहरू र अर्थ मन्त्रालयसँग हामी छलफल गर्दाखेरि अहिले सबैलाई भन्नुभन्दा नि केही सिलिङ तोकौँ भन्ने किसिमको हुनाले 5 लाख कारोबारभन्दा माथि कारोबार गर्ने लगानीकर्तालाई प्यान अनिवार्य भन्ने हुनाले त्यही अनुसार काम भएको छ र त्यो प्यानले गर्दाखेरि पुँजी बजारमा त्यस्तो असर गरेको अवस्था चाहिँ हामीले भेटेका छैनौँ।
भनेपछि अहिलेसम्म यो प्यानमा दर्ता हुने चाहिँ अनिवार्य भनिसकेपछि अभियसली प्राय सबैजना दर्ता भइसक्नु होला।
होइन, यस्तो हेर्नुहोस्, अहिले सबै भनेको छैन। अहिले चाहिँ भनेको के छ भने 5 लाख वा सोभन्दा बढी कारोबार गर्ने, 5 लाखभन्दा बढी कारोबार गर्ने लगानीकर्ताका लागि प्यान अनिवार्य भनेको हो। त्यो अनिवार्य गत वैशाखदेखि नै भएको हो होइन। त्यो अनिवार्य भइसकेपछि बजारमा त्यस्तो किसिमको असर गरेको अवस्था देख्दिनँ म। र ठुलो कारोबार गर्ने लगानीकर्ताले अलरेडी आफैले आफूले स्वैच्छिक रूपमा उहाँहरूले प्यान लिइराख्नै भएको थियो। यो खालि तपाईँले हल्ला बजारमा धेरै भएको सुन्नुभएको हो, आफ्नो ठाउँमा छ। जो जो लगानीकर्ता ठुला हुनुहुन्छ, किन आइपिओमा 10 लाखभन्दा माथि हाल्ने हो भने त पहिले नै तपाईँको प्यान त अनिवार्य थियो नि त। त्यो कारणले गर्दाखेरि यसले गर्दा त्यति अप्ठ्यारो पर्ने अवस्था चाहिँ देखेको छैन मैले।
भनेपछि जस्तै हजुरलाई एउटा क्वेसन जोडेँ मैले, धेरै एनालाइस्टिस्टहरूले चाहिँ नेप्सेमा इन्डेक्स सब इन्डेक्सहरूको चाहिँ फङ्सन नै रङ छ भन्छन् नि, के हो सर यसको खास कारण चाहिँ?
अब तपाईँले रङ छ त कहाँनिर छ मलाई त्यो भन्नु पऱ्यो नि त। जुन प्रविधि अन्तर्गत, जुन मेथोलोजी अन्तर्गत, जुन रुल अन्तर्गत हामीले के अरे इन्डेक्स क्यालकुलेसन गर्ने त्यो हामी सही छौँ, सही ठाउँमा छौँ, त्यसमा तलमाथि छैन। तपाईँले देख्नुभयो अहिले त सब इन्डेक्स कतिवटा छन्? म नेप्से आउनुभन्दा अगाडि जम्मा 7वटा थिए, अहिले कतिवटा पुगेका छन् तपाईँ हेर्नुहोस् त। Micro finance development bank separate छ, सिआइटी र फाइनेन्स कम्पनी सेपरेट छ, life non life insurance separate छ, इभन म्युचुअल फन्डको पनि अस्ति हामीले सेपरेट सब म्युचुअल फन्ड के अरे सब इन्डेक्स गरेका छौँ। त्यो कारणले यो गलत छ भन्ने होइन, कुन मेथोलोजी अन्तर्गत त्यो क्यालकुलेसन गर्ने भन्ने कुरो फरक हो। अब मान्छे त कसले आफूले तपाईँ अमेरिकन स्टाइल हेर्नुभयो भने त्यहाँ यस्तो छ, यहाँ भएन यो बिग्रियो भन्नुहुन्छ। इन्डियाको के अरे अवस्था हेर्नुहुन्छ भने इन्डियामा यहाँ छ, हाम्रो यस्तो छ भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो गलत होइन। तपाईँहरूलाई भ्रम, मिडियालाई पनि भ्रम नपरोस्। हामीले गरेको जुन इन्डेक्स क्यालकुलेसन छ, हाम्रो वेटेड एभरेजको आधारले गरेको मेथड हो, यो मेथड सही छ। खालि के भने कुन मेथड गर्दा राम्रो होला, किनभने अहिले त तपाईँको प्रोमोटर सेयर एकै ठाउँमा, पब्लिक सेयर एकै ठाउँमा भएको हुनाले मान्छेलाई अलिकति भनौँ न यो इन्डेक्स ठिक भएन कि भनेर पर्नु स्वाभाविकै हो। त्यसका लागि पनि मैले अघि भनिसकेँ तपाईँको के भने हामी ऐन नियम, किनभने यो एकैचोटि त्यो तपाईँको हिसाब किताब मात्रै निर्धारण गरेर हुँदैन, त्यसका लागि ऐन कानुन पहिले बनाउनु पर्यो, अनि मात्रै त्योभित्र हामी छिर्न सक्छौँ। त्यसमा होमवर्क पनि भएको छ, हामी गर्दैछौँ।
हजुर हजुर, म अलिकति तपाईँको व्यक्तिगत जीवनतिर नै जान चाहेँ।
हजुर,
तपाईँ नेप्सेमा प्रमुख कार्यकारी अधिकृत भएर आउनुभएको यतिका टाइम भइसकेको छ। धेरै चुनौतीहरू थिए होलान्, ती चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्दै अहिले अगाडि बढ्नु भएको छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, सबैभन्दा पहिले नेप्सेमा आउँदाखेरि मलाई के लागेको थियो भने यो अनलाइन सिस्टमलाई जसरी भए पनि लानुपर्छ भन्ने नै थियो। आउनुभन्दा अगाडि नै मेरो प्लानमै, बिजनेस प्लानमै पनि थियो, अनलाइन सिस्टमलाई दिगो रूपले अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच थियो। र म अनलाइन यो आइसकेपछि पनि तपाईँलाई को माध्यमबाट के अरे यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने म नेप्सेमा जोइन भएपछि सोझै मैले धितोपत्र बोर्ड र अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गरेको थिएँ। अनलाइन सिस्टमको नेप्से र भेन्डर कम्पनीको बिचमा यस्तो सम्झौता भएको छ, यो अनलाइनमा, किनभने हामी यही बजारका मान्छे हौँ नि, त पहिलेदेखि थाहा थियो यस्तो विवाद छ, यसलाई अगाडि बढाउँ कि स्टप गरेर अर्को ल्याउने भनेर मैले सोधेको हो। अर्थ मन्त्रालयले एउटा कमिटी टिम पनि गठन गरेको थियो। त्यो टिम, त्यो कमिटी यो तपाईँको के भने विज्ञान प्रविधि मन्त्रालयको सचिवज्यूको संयोजकत्वमा कमिटी गठन भयो। त्यो कमिटीले के भन्यो भने सबै त्यो एसआरएस हेऱ्यो, टिओआर हेऱ्यो, कन्ट्याक्ट पेपर हेऱ्यो, होइन, त्यसका मोडेलहरू हेऱ्यो, जे जति चिजहरू थिए ती सबै हेरिसकेपछि उहाँहरूले गो अहेड भनेपछि हामीले यो सुरु गरेका हौँ। एउटा च्यालेन्ज त्यो थियो। र बिचैमा पनि तपाईँको थाहा छ, हामीले बनाउँदै जाँदाखेरि तपाईँको 14 महिनाको समयमा यो बनाइसक्ने भन्ने एग्रिमेन्ट थियो। त्यहाँ 5-6 महिना त सिओ आउनै बाँकी भएको थियो नि, गुज्रिसकेको थियो 5-6 महिना। तैपनि भेन्डर कम्पनीलाई हामीले के भन्यो भने यो 5-6 महिना के अरे गुज्रिए पनि तपाईँले 24 आवर सिफ्टमा मान्छे काम लगाएर पनि समयमा सक्नुपर्छ भनेर हामीले त्यसरी सकेका हौँ। त्यो गर्दाखेरि के थियो भने म आउँदाखेरि सुरुमा लगानीकर्ताको नि यो साउद आयो अब ल्याउँदैन, अनलाइन आउँदैन भन्ने त्यस्ता किसिमको हल्ला भयो। हेर्नुहोस्, हामी काम गर्दै थियौँ, काम गर्दै जाँदाखेरि जसरी सौदो आजै चाहियो अहिले चाहियो अनलाइन भनेर हामीहरू नेप्सेमा आएर नारा जुलुसदेखि लिएर विभिन्न किसिमका घेराबन्दीमा पनि लगानीकर्ताले पार्नुभयो। त के भने उहाँहरूले यो सकारात्मक काम पनि गर्नुभयो फेरि, किनभने त्यति सचेत गराएको आधारले यो चाँडो आउन सफल भएको एउटा च्यालेन्ज त्यो थियो। अनि अर्को च्यालेन्ज मलाई के लागेको थियो भने तपाईँको हाम्रा ऐन कानुन के थिए, आउटक्राई सिस्टमका थिए। हेर्नुहोस्, कारोबार सेमी अटोमेटेडमा हुन्थ्यो 64 सालदेखि यता। हाम्रो नियम कानुन के थियो भने आउटक्राई सिस्टमको त्यो बोलेर कारोबार गर्नेका नियम कानुन थिए। हेर्नुहोस्, त्यही भावनाले हामीले कारोबारसँग सम्बन्धित के अरे विनियमावली परिवर्तन गऱ्यौँ र त्यस्तै गरी लिस्टिङसँग सम्बन्धित विनियमावली पनि चेन्ज गरेका हौँ नि, मै आएपछि गरेको, त्यो पनि च्यालेन्ज थियो, त्यो सफल भयो हेर्नुहोस्। र त्यो सँगसँगै अर्को कामहरू के थियो भने हामीले त्यो के अरे अघि मैले भने नि इन्डेक्स थियो। इन्डेक्समा कस्तो हुन्थ्यो भने म आफैलाई व्यक्तिगत रूपमा कस्तो लाग्थ्यो भने मैले देखेको माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको जहिले पनि डेभलपमेन्ट ब्याङ्कको प्राइस, सेयर प्राइस एकदम तल हुने, माइक्रो फाइनेन्सको अलिकति माथि हुन्थ्यो। त्यो कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क र यो तपाईँको माइक्रो फाइनेन्सको सेयर किनबेच गर्दाखेरि जहिले पनि कन्फ्युज हुने परिस्थिति थियो। त्यो कारणले त्यसलाई पनि म आएकै केही हप्तामा त्यो चेन्ज गरेको हेर्नुहोस्, सब इन्डेक्स। अनि त्यसपछि बिस्तारै हामीले सिआइटी र यो तपाईँको फाइनेन्स कम्पनीहरूको सब इन्डेक्स पनि परिवर्तन गऱ्यौँ। अहिले पछिल्लो दिनमा बिमा क्षेत्रमा जीवन बिमा र निर्जीवन बिमा भनेर त्यसलाई पनि छुट्याएको र अहिले तपाईँको चाहिँ म्युचुअल फन्ड पनि छुट्यायौँ। यी चिजहरू के थिए, च्यालेन्जका रूपमा थिए, ती कामहरू भए। र अझै पनि केही काम जुन मेरो आफ्नो टिओआरमा थियो ती कामहरू केही गर्न बाँकी छन्। मैले अघि भने जस्तो बन्ड र डिभेन्चरका कुराहरू छन्। इक्विटी मार्केट मात्रै भएको हुनाले हामीले यो भनौँ न इन्डेक्सकै पनि हाम्रो आफ्नै इन्डेक्सको पनि केही काम कारोबार गराउन सकिन्छ कि भन्ने चिजहरू छन्। त्यस्तै गरी सेटलमेन्टका चिजहरू हामीले एउटा बनाइसक्यौँ, त्यो कुरो भयो। अनि अक्सनका कुराहरू पनि हामीले ल्याउनु बाँकी छ। यी कामहरू पेन्डिङ छन् र यी कामहरू हामी यो आर्थिक वर्षमा नीति कार्यक्रममै राखेर यो अगाडि बढाइरहेका छौँ।
भनेपछि तपाईँले नेप्सेमा भित्रिनु अगाडि जुन जुन कुराहरूको चाहिँ यो म सम्पादन गर्छु भनेर आउनुभएको थिए, ती सबै प्रतिबद्धताहरू पुरा भएर कुनै हुन?
सबै पुरा भएको छैनन्, अधिकांश पुरा भए।
हजुर।
मैले भने नि तपाईँको एउटा कुरो अनलाइनको थियो, अनलाइन नेपालको पुँजी बजारको इतिहासमा यो एउटा भनौँ न सुनौलो अवसर पनि हो। जसले जे भन्यो भने म दावाका साथ भन्छु, मैले सुरुदेखि पनि यही बोल्दै आएको थिएँ, अहिले पनि यही बोलिरहेको छु। यो धेरै ठुलो च्यालेन्जको कुरो पनि थियो हेर्नुहोस् होइन। र यसमा विभिन्न किसिमका झमेलाहरू नआएका होइन, एकतिर लगानीकर्ताका तर्फबाट झमेला, अर्कातिर भनौँ न हाम्रै नियामकका कुराहरूमा पनि झमेलाका कुराहरू भए, यी धेरै चिजहरू थिए। अर्को कुरो अब भेन्डर कम्पनीले पनि अब उसको भनौँ न समयमा काम नगरिदिने कुराहरू, धेरै झमेलाहरू थिए। यी कामबाट हामीले अब भनौँ न बिस्तारै बिस्तारै पार पायौँ, सबैले सहयोग गर्नुभयो, सबै ठाउँमा आयो। अहिले पनि आजको दिनमा पनि तपाईँले के देख्नुहुन्छ भने हाम्रो अनलाइनमा भेन्डर कम्पनी एउटा मात्रै होइन नि, इन्टरनेटदेखि लिएर तपाईँको यो केबलदेखि लिएर इलेक्ट्रिसिटीसम्मका सबै भेन्डर कम्पनी होइन त हाम्रा। अब कहिलेकाहीँ के आउँछ भने बजारमा उहाँ के अरे अस्ति तपाईँको यो हाम्रो एउटा IT company छ नि, यो के त अरे नाम बिर्सेँ त्यसको, आगलागी भयो फुदी सडकमा हेर्नुहोस्। त्यहाँ आगलागी हुँदा अब इन्टरनेट त डिस्टर्ब हो, बजारले के बुझ्यो भने ल नेप्सेको अनलाइनै काम गरेन भन्ने किसिमका कुराहरू आउँछन्। कहिलेकाहीँ डेटा सेन्टरमा अब तपाईँको कनेक्सनका कुराहरू हुन्छन् होइन, ती चिजहरूमा समस्या आयो भने फेरि अनलाइनका कुरा आयो भने यो कुरा सुन्दाखेरि मलाई चाहिँ एकदम इरिटेसन लाग्छ क्या, किनभने भेन्डर कम्पनी यसका धेरै छन्। त हामीले के गरेका छौँ भने तपाईँको यो फेल ओभर पनि छ, फेरि एउटामा प्रब्लम आयो भने अर्कोले यसलाई तुरुन्तै मेकअप गर्छ, तर मेकअप गर्दा पनि 2-4 मिनट त लाग्छ नि। यी चिजहरू कहिलेकाहीँ समस्याको रूपमा अहिले पनि च्यालेन्जको रूपमा देख्छु म, नत्र अन्यथा अरू चिजहरू त्यस्तो छैन।
जस्तै कुनै पनि कामहरू गर्दाखेरि एउटा आफूलाई लाग्ने मैले गर्वको साथ यो गरेँ भनेर लाग्दाखेरि जुन आफूलाई लाग्ने गर्वको साथ तोकिएको समयमै भएका जुन तपाईँले गर्नुभएका कार्य सम्पादनका उपलब्धिहरू के के छन्, जस्तै तपाईँले सम्झेर भन्न सक्ने खालका भन्नुहोस्।
अब यसमा यस्तो छ, नेपाल स्टक एक्सचेन्जमा आउँदाखेरि एउटा त तपाईँले भने जस्तो यो सब इन्डेक्स होइन, हामीले तुरुन्तै तोकेको समयमा मैले सोचेभन्दा नि अझ चाँडो भयो काम जस्तो लाग्छ मलाई, किनभने नेप्सेभित्रमा आएको थिएन नि त, बाहिरै बस्दाखेरि यसलाई म यस चेन्ज गर्छु भन्ने लागेको थियो, सोचेभन्दा चाँडो त्यो काम आएको हो। अनि अर्को कुरो के हो भने सबभन्दा गर्वको कुरो अनलाइनै हो। हामीले निर्धारित समयमा 5 महिना 6 महिना ढिला काम सुरु गरे पनि निर्धारित 14 महिनाभित्रमा यो अनलाइन सिस्टम के अरे तयार गर्न सफल भयौँ, गराउन सफल भयौँ। त्यो सँगसँगै झन्डै 3 महिना हामीले डेमो गराएका हौँ लगानीकर्ताको बिचमा, तपाईँ सुन्नुहोस्, डेमो गराएर ल गो अहेड भनेपछि त्यो काम गरेका हौँ। त्यो सँगसँगै हामीले के गरेका थियौँ भने यो युएटी पनि त्यो सँगसँगै प्यारलले गरेका थियौँ, यो गर्वको चिज हो। अनि अर्को कुरो मैले अघि भनिसकेँ तपाईँको यो जुन कारोबारसँग सम्बन्धित र तपाईँको यो लिस्टिङसँग सम्बन्धित बाइलजहरू पनि हामीले टाइममै समयमै ल्याउन सकेका हौँ। र मार्जिन ट्रेडिङ पनि धेरै पहिलेदेखि पेन्डिङको चिज थियो हेर्नुहोस्, अहिले बजारमा आयो, बजारमा आएपछि युज गर्ने मान्छेले अहिले बजार घटाएको छ, प्रयोग गरेका छैनन् अथवा थोरै मात्र आबद्ध छन्, आफ्नो ठाउँमा छ, तर पनि यो त च्यालेन्जै थियो नि, आएको थिएन नि, त्यो पनि काम गराउन सकिने अवस्था हामीले गऱ्यौँ। र अर्को कुरो के भने जस्तो स्टक डिलरको रूपमा काम गराउन धेरै वर्ष पहिलेदेखिका काम हो नि, पेन्डिङ थियो नि त, स्टक डिलरको रूपमा यो मेथोलोजी अनुसार काम गर्नका लागि भनेर हामीले धितोपत्र बोर्डमा कार्यविधि बनाएर सबै पेस गरेका छौँ। धितोपत्र बोर्डले पनि जहाँसम्म लाग्छ अब अहिले अध्यक्षज्यू खाली भए हुनाले नभए हुनाले मात्रै त्यो पेन्डिङ होला, बाँकी त्यो पनि भएर आउँछ। यी चिजहरू त नेपालको पुँजी बजारका लागि त धेरै ठुला कुरा हुन् नि। अनि त्यो सँगसँगै जुन ठाउँमा ब्रोकरको उपस्थिति छैन त्यो ठाउँमा ब्रोकर साथीभाइहरूलाई हामीले व्यक्तिगत रूपमा रिक्वेस्ट गरेर पनि पठाएको छौँ। जस्तो तपाईँको 2 नम्बरमा ब्रोकर कम्पनी थिएन, जनकपुरमा ब्रोकर कम्पनी पुग्यो, 6 नम्बरमा थिएन, 6 नम्बरमा पनि हामीले भनौँ न उहाँहरूलाई यो ठाउँमा जानुहोस्, नाफा भयो नोक्सान भयो भने कम्तीमा त्यहाँका जनताले पुँजी बजारमा प्रवेश गर्ने त ठाउँ त पाउनु पऱ्यो नि भनेर त्यसरी ती कामहरू भएको हुनाले यी चिजहरू च्यालेन्जकै रूपमा थिए, तर पनि सम्पन्न भएका छन्। अझै पनि काम भनेको कुरो एकैचोटि सबै कुरो पुरा हुने होइन, समय परिस्थिति अनुसार काम बढ्दै जाने हो र यो परिपूर्ति हुँदै जाने हो। तपाईँले भने जस्तो मेरो टिओआरमा भएका कुराहरू यति भएका हुन्, केही कुराहरू मैले अघि भने बन्ड डिभेन्चरका कुराहरू भए, यो तपाईँको ओटिसी मार्केटको कुरो भयो, अनि त्यो सँगसँगै अहिले IT पोलिसीदेखि लिएर एपिआईका कुराहरू बाँकी छन्, ती कुराहरू अब यो आर्थिक वर्षमा हामीले सुरु गरिसकेका छौँ।
जस्तै नेप्सेले ब्याङ्कलाई ब्रोकर सेवा दिने कार्यक्रम जुन थियो त्यो अलिकति स्थगित भयो भन्ने एउटा आक्षेप पनि लागे, जुन आरोप पनि लागेको छ। यो जुन ब्याङ्कले ब्रोकर खोल्न नपाउने नै हो कि के हो सर?
होइन, यसो छ, अब बैङ्कले भन्दा पनि तपाईँको बैङ्कको सहायक कम्पनीलाई स्टक ब्रोकरको रूपमा काम गर्न दिने भन्ने ऐन थियो र राष्ट्र बैङ्कले पनि त्यस्तो प्रोभिजन अब कतिपय कमर्सियल ब्याङ्कलाई दिएको थियो र त्यही अन्तर्गत हामीले सूचना पनि प्रकाशित गऱ्यौँ, त्यही अनुसार हामीले कार्यविधि पनि बनायौँ होइन, त्यही अनुसारको हामीले ऐन कानुन बनाएर अगाडि बढेको अवस्था थियो। मैले अघि पनि भने अब अर्थ समितिले यो बारेमा के हो त भनेर अब अर्थ समितिमा पनि कतैबाट कुरो पुग्यो होला अथवा भनौँ न त्यहाँ एप्लिकेसन केही भयो होला, त्यसको आधारले अब के हो त यो बारेमा गहन अध्ययन गर्नु पर्यो। कतिपय ठाउँमा ब्याङ्कले लाइसेन्स, ब्याङ्कको सहायक कम्पनीले लाइसेन्स पाउने हो भने सबै काम उहाँहरूले गर्ने, युनिभर्सल ब्याङ्किङ त होइन यो। त्यो कारणले गर्दाखेरि ब्याङ्कको काम भनेको त ब्याङ्किङ काम मात्रै गर्ने हो, यो ब्रोकरको काम होइन भन्ने किसिमका त्यहाँ भ्रमहरू नफैलिएको होइन, नफैलाइएको होइन। त्यसैको परिणामस्वरूप अहिले कमिटी गठन भएको छ। त्यो कमिटीले के निर्देशन दिन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। नेपाल स्टक एक्सचेन्जले यो स्थगन गरेको मात्रै हो भने यो काम बन्द भएकै छैन होइन, त्यहाँबाट जे निर्देशन हुन्छ त्यो अनुसार काम अगाडि बढाउने हो। अहिले मैले यसै हुन्छ भनेर मैले भन्न सक्दिनँ।
भनेपछि अब अलिकति ब्याङ्कलाई जुन ब्रोकर लाइसेन्स दिइसकेपछि अलिकति जुन ब्रोकर कम्पनीहरूलाई केही सहयोग पुग्छ कि?
अब कस्तो अहिले भइरहेका ब्रोकर कम्पनीलाई सहयोग पुग्छ भन्नुभयो कि अब यो त हेर्नुहोस्, अहिले 50 जना ब्रोकर हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू 50वटा ब्रोकर हुनुहुन्छ र उहाँहरूका शाखाहरू पनि धेरै ठाउँमा छन्, झन्डै झन्डै 90-92 ठाउँमा उहाँहरूको उपस्थिति छ होइन।
हजुर हजुर। जुन अहिले त चङ्गुलमै फसिसक्नु भएको छ।
त्यो कारणले गर्दाखेरि त्यो व्यापार हो। व्यापारमा आफूले साधन स्रोत जसले बढाउन सक्यो, जसले मार्केटिङ राम्रो गर्न सक्यो त्यसको व्यवसाय बढ्छ, जसले अब गर्न सकेन उहाँहरूको घट्नु स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि अब त्यो बजार यस्तै हुन्छ भन्ने छैन, जसले साधन स्रोत बढाएर क्षमता बढाएर काम गर्छ उसको राम्रो हुन्छ। अब कम्पिटिसन त हेल्दी कम्पिटिसन हुनु भने त राम्रो हो नि, यसले गर्दा घट्ने बढ्ने होइन, झन् कारोबार फैलिन्छ। तपाईँले भने जस्तो सबै ठाउँमा भनौँ न तपाईँको दोस्रो बजारको उपस्थिति हुन्छ, त्यो कामले त राम्रै होला जहाँसम्म लाग्छ।
जस्तै गत वर्ष पुँजी बजारको सुधारका धेरै प्रयासहरू भए तापनि त्यसमा असन्तुष्टिहरू पनि त्यति नै आएका थिए,
अब यस्तो हो नि होइन, यस्तो हो वास्तवमा हामी मानव हौँ।
यसको कारण चाहिँ?
हेर्नुहोस्, भएको कुरोलाई प्रयोग गर्दै जाने हो, नभएको कुरोतिर आशातीत हुनु स्वाभाविकै हो। र कहिले पनि मान्छेको जात भनौँ न, हामी के अरे चेतनशील प्राणी हौँ, त्यसमा सन्तुष्ट हुँदैनौँ, त्यसलाई चाहिँ अझ सुविधा सम्पन्न गराउनु पर्यो भन्नु लगानीकर्ताको पनि मनोभावना ठिकै हो र त्यो समय परिस्थिति अनुसार पूर्ण हुँदै जान्छ, बिस्तारै बिस्तारै क्रमशः बढ्दै जाने हो। किनभने तपाईँको अहिले हेर्नुहोस्, नेपाल सरकारले गर्नुपर्ने काम नेपालको पुँजी बजारलाई अगाडि बढाउनका लागि धेरै सकारात्मक करका दायरा फराकिलो गर्नेदेखि लिएर जस्तो तपाईँको यो कारोबारलाई भ्याटमा लाने कुराहरू, ती भ्याटमा नलाने कुराहरूमा पनि आए, धेरै चिजहरू भइसकेका छन् नि त। त्यो कारणले गर्दाखेरि त्यो समयको माग अनुसार त्यतिखेर त्यो आवश्यक थियो, त्यो भएको छ। बिस्तारै अब अरू चिजहरू पनि बढ्दै आउनेछन्। जब हाम्रो नेपालको पुँजी बजार भनेको एउटा इन्फेन्ट स्टेजको हो, विश्वको जस्तो पुँजी बजार एकैचोटि गर्न सकिँदैन। कतिपय ठाउँमा नेपालका लगानीकर्ता पनि विभिन्न थरी विभिन्न के अरे स्ट्यान्डर्डका हुनुहुन्छ नि त, उहाँहरूलाई के भने सबैलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ। बाठा मान्छेलाई हुने, लाटा मान्छेलाई नहुने, धेरै लगानीकर्तालाई हुने गर्नेलाई हुने, थोरै लगानी गर्ने मान्छेलाई नहुने भन्ने होइन। हामीले सबैलाई इक्वली ट्रिट गर्दै जानुपर्छ। जस्तो अहिले अनलाइनमै पनि तपाईँ देख्नुभयो भने कतिपय लगानीकर्ताहरूले अनलाइनमा अभ्यस्त छैन, कम्प्युटर चलाउन जान्दैन, मोबाइल चलाउन जान्दैन होइन। त्यस्ता चिज उहाँहरूलाई पनि ध्यान दिएर हामीले हेर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि बिस्तारै यो विकास हुँदै जाने चिज हो।
जस्तै नेपालको स्टक मार्केटमा चाहिँ माइक्रो फाइनान्स सब इन्डेक्सलाई चाहिँ राम्रो मानिन्छ हैन, यो किन भइरहेको छ? यस्तो हुनुको पछाडिको कारणहरू चाहिँ के के हुन सक्छन्, छोटकरीमा बताइदिनुहोस्।
अब कुरो यस्तो छ हेर्नुहोस्, होइन, माइक्रो फाइनेन्सको पुँजी पनि कम होइन, र उहाँहरू चाहिँ कम्युनिटी बेसमा जाने, ग्रुपमा ऋण दिनुहुन्छ। र अहिलेसम्म के थियो भने माइक्रो फाइनेन्सहरूको प्रतिफल पनि राम्रो, एकतिर प्रतिफल राम्रो, अर्कोतिर चाहिँ पुँजी कम। त्यो कारणले गर्दाखेरि भोलि क्यापिटल बढ्यो भने अब आफ्नो लगानी राइट साइड पाइन्छ, बोनस सेयर पाइन्छ भने एउटा त्यो असर हो। अनि अर्को के भने माइक्रो फाइनेन्सहरूको नाफा पनि तुलनात्मक रूपमा राम्रो देखिन्थ्यो। अब त अहिले त राष्ट्र ब्याङ्कले त्यसमा पनि अब तपाईँको एउटा स्प्लिट रेटको प्रोभिजन गरिसकेको छ। अबको दिनमा चाहिँ त्यति धेरै नहोला। र यी दुइटै कारण हो। अहिले पनि तपाईँको 75-76 आर्थिक वर्षको प्रतिफल हेर्नुभयो भने तपाईँको कमर्सियल ब्याङ्कको भन्दा माइक्रो फाइनेन्सको प्रतिफल अझ राम्रो देखिन्छ नि, डिभिडेन्डकै आधारले हेर्दा पनि। अनि यी कारणले गर्दा अलिकति इन्डेक्स माथि गएको स्वाभाविकै हो।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दर्शकवृन्दहरूलाई बिजनेस प्लस टेलिभिजन मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब स्पेसल्ली त तपाईँलाई एकदम धन्यवाद, अनि अर्को तपाईँको यो टेलिभिजन टिम सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आम लगानीकर्ता साथीभाइ अथवा दाजुभाइ दिदीबहिनीलाई पनि नेपालको पुँजी बजार चाहे प्राथमिक बजार हो चाहे दोस्रो बजार हो, होइन, नेपालमा हामी सबै लाइनमा लागेर काम गर्थ्यौँ, तर पुँजी बजार मात्रै एउटा यस्तो जहाँ लाइन लाग्नु पर्दैन अहिले। यसलाई तपाईँको सही रूपले सदुपयोग गरौँ र यो अनलाइन सिस्टम एक वर्ष भए पनि अझै नयाँ छ। यसमा चाहिँ भएका कमी कमजोरी छन् भने केही फिडब्याक पाऊँ, त्यो अनुसारको हामीले सुधार गर्न तयार छौँ। र खालि के हो भने कमेन्ट गर्दा पनि आफूले प्रयोग गरेर मात्रै गरिदिनु हुन अनुरोध गर्दछु। नभए अर्काले भनेको आधारमा यो थ्योरी, यो भएको थ्योरी भन्नेको आधारमा भन्दा पनि यसलाई प्रयोग गरौँ। यहाँहरू लगानीकर्तालाई ल्याएको यो भनौँ न प्रविधि हो, यो प्रविधिलाई मा सबै बढीभन्दा बढी सहभागी हौँ र पुँजी बजारमा पारदर्शिता साथ तपाईँको के रियल टाइममा प्रयोग हुने चिज हो। यो कसैले ब्रोकरले झुक्कायो भनेर पनि सुन्नु पर्दैन अब, होइन, र हामी अर्काको भरमा गऱ्यौँ भनेर पनि सुन्नु पर्दैन। पारदर्शिता साथ यो अनलाइन सिस्टमलाई प्रयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि आफ्नो महत्त्वपूर्ण समय र यहाँका विचारहरू राखिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदज्यू। उहाँले चाहिँ आफ्नो अहिलेसम्मको समयमा उहाँ नेप्सेमा आइसकेपछि उहाँले अहिलेसम्म गर्नुभएका कार्य सम्पादनहरूको विषयमा जानकारी गराउनुभयो। त्यसै गरी ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विषयमा पनि हामीलाई जानकारी गराउनुभयो। आजलाई कार्यक्रम बुल्स एन्ड बियर्स यति नै। अर्को हप्ता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।